हर्क साम्पाङज्यू, हजुरको लागि एउटा म्यासेज होइन। हजुर पनि श्रम संस्कृति पार्टीबाट चाहिँ जितेर आएको मान्छे होइन, अनि उता प्रधानमन्त्री बालेन्द्र शाह पनि रासोपाबाट जितेर आएको मान्छे हो कि। यहाँ एक अर्काको खुट्टा तानातान गर्नु चाहिँ केही पनि आवश्यक छैन, किनकि उहाँले चाहिँ तपाईँको भाग खोसेर पनि खाइदिएको होइन, न त तपाईँको पार्टीको उहाँ हो, न त हजुर उहाँको पार्टीको, ठिक छ। अनि पार्टी पार्टीको भइसकेपछि त जनताबाट बहुमत ल्याएर पो मन्त्री बन्ने हो त। तर तपाईँ चाहिँ पर्सनल दुश्मनी जस्तै लगिराख्नु भएको छ कि होइन। उहाँ चाहिँ एक तिहाईको बहुमत ल्याएर प्रधानमन्त्री हुनुभयो त अनि के बिग्रियो त? जनताले जिता हो नि त। तपाईँले के त्यो फुलमाला लगाएर मन्त्री बनायो र? होइन नि त। तपाईँ पनि जनताको मन जित्नु होइन, अनि बरु अर्कोचोटि चाहिँ कसरी जित्छु भनेर त्यसरी चाहिँ योजना गरेर अगाडि हिँड्ने हो कि। यो होइन कि ए बालेन मन्त्री भएको के थियो, सबभन्दा त तपाईँलाई गाह्रो भयो जस्तो छ कि। यो चाहिँ एकदमै सरासर गलत हो होइन, यो एकदमै गलत हो। फेरि पनि भन्छु, अरूले चाहिँ त्यो गाली गरेर या ऊ है हर्के पागल गुइठे भन्छन् होइन, म गुइठे सुइठे केही जान्दैन, किनकि बालेनलाई भन्दा पहिला चाहिँ मैले हजुरलाई धेरै सम्मान गरेको मान्छे हो, किनकि हजुर एउटा यसको लागि केही गर्छु भनेर धरानमा यत्रो मेहनत गरेको हामीलाई थाहा छ नि त होइन। तर तपाईँ अहिले आएर बालेन शाहलाई जनताले जिताएर मन्त्री बनाएको, तर तपाईँ 81 लास्टमा आएर बौलाएको देख्दा होइन, यो चाहिँ एकदमै गलत हो क्या, यो सुहाउँदैन मलाई त। अब यस्तो लाग्छ होइन, यो धरानेका जनताहरू पनि बिचराहरू आजभोलि तिनीहरूलाई देख्छु होइन, पुरा अमिलो मुख लगाइरहेको हुन्छ नि, कस्तो यो मान्छेलाई जिताइएछ भनेर बिचरा उनीहरू पनि लाजले हैरान भइसक्यो क्या। अब तपाईँलाई पछ्याउने मान्छेहरूले पनि चाहिरहेका छन्, उनीहरूको पनि इच्छा छ होइन, हर्के चाहिँ अब धेरै नबौलाओस्, यसको दिमाग बेलैमा ठिक होस् भन्ने त्यही धरानका जनताले पनि चाहिरहेका छन् कि।